हेलो साथीहरू, नमस्ते। आज चाहिँ 2082 सालको पुस 27 गते। आज चाहिँ पृथ्वीनारायण शाह, जसले नेपालको एकीकरण गर्नुभयो, उहाँको जन्म जयन्ती र राष्ट्रिय एकता दिवस। यहाँहरूलाई पनि राष्ट्रिय एकता दिवसको हार्दिक मङ्गलमय शुभकामना। र म चाहिँ हिजो अस्तिका नेप्सेको कारोबार दिनहरूको भिडियोहरू बनाउन असमर्थ रहेको थिएँ र व्यस्तताको कारणले चार्टहरू हेर्न पनि भ्याएको थिइनँ। तर चार्ट हेर्दाखेरि एकदम पोजिटिभ वाइजले गएको देखिन्छ। एसएमसी कन्सेप्ट अनुसार हेर्ने हो भने पनि जेनजी आन्दोलनपछि जसरी मार्केट घटिरहेको थियो, यहाँनिर यो डिमान्ड क्रिएट भएपछि बनेको फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गर्दै बजारले अपवार्ड मोमेन्टम लियो। त्यसपछि पुनः यहाँनिर बनेको यो डिमान्डलाई नै रेस्पेक्ट गरेर पुनः बजारले चाहिँ हामीलाई पोजिटिभ साइन दिइरहेको छ। यसले गर्दा मार्केट चाहिँ बुलिस मोमेन्टममा कायम छ भनेर हामीले देख्न सक्छौँ। यहाँ भयो। त्यसपछि अर्को यहाँनिरको मुभमेन्टमा पनि हाम्रो पक्का पनि यो डिमान्ड जोनलाई रेस्पेक्ट नै गरेर अगाडि बढेको देखिन्छ। यहाँनिरबाट पुनः बढ्न थालेको छ र मार्केट अब बिहिबारको कारोबारमा पनि पोजिटिभ भएरै क्लोज हुन सफल भएको छ। त्यसले गर्दाखेरि नयाँ खुल्ने बजारका कारोबार दिनेहरूमा चाहिँ अस्ति बनाएको हाई 2694 कम्तीमा पनि ब्रेकअप स्ट्रक्चर चाहिँ लिने गरी चाहिँ अगाडि बढ्छ भन्ने अपेक्षा हामी सबैले गर्न सक्छौँ। त्यसपछिको पहिलो टार्गेट यो हामीले दुईवटा जुन अर्डर फ्लो बनेको छ, यो डाउनवर्ड साइडको तिनवटा ग्रिन क्यान्डल कम्तीमा पनि यहाँसम्म जान्छ र यसको पनि मिड पोइन्टसम्म चाहिँ अपेक्षा गर्न सकिन्छ भनेर हामीले लिन सक्छौँ। मिड पोइन्टसम्म गयो भने 2775, तल्लो साइडबाट आयो भने 2730 र माथिल्लो साइडमा गयो भने चाहिँ 2820सम्मको यात्रा चाहिँ पहिलो टार्गेट गर्छ भन्ने हो। तर हामीले अलि लङ्गर टाइम फ्रेममा हेऱ्यौँ भने, विकली चार्ट हेऱ्यौँ भने विकली चार्टमा यो दुईवटा रेन्ज जुन बनेको छ हाम्रो यहाँनिरको यो तल्लो साइडको रेन्ज एउटा र माथिल्लो साइडको यो डिलिङ रेन्ज भनेर हामीले बुझ्दाखेरि हाम्रो डिलिङ रेन्जको तल्लो रेन्जमा आएर बजारले रियाक्सन गर्दै राम्रो प्याटर्नहरू राम्रो तरिकाले डिमान्ड क्यान्डलहरू बनाउँदै र फेयर भ्यालु ग्यापहरूलाई रेस्पेक्ट गर्दै मार्केट अगाडि बढेको कारणले हामी अस्ति चाहिँ हाम्रो डिलिङ रेन्जको तल्लो रेन्जमा आएर मार्केट माथि जाने क्रममा टाइम लिए पनि डिलिङ रेन्जको माथिल्लो रेन्जमा पुग्छ कि भनेर चाहिँ अपेक्षा गर्न सक्ने गरी चाहिँ बजारले मोमेन्टम अथवा चालहरू चालिरहेको चाहिँ देखिन्छ। अब धेरैहरूको त टार्गेट पहिलो टार्गेट त हाम्रो बजारमा यति नै हुन्छ, किनभने यहाँनिरको एउटा डाउन साइडको सप्लाई क्यान्डल हामीले यसलाई बुझ्यौँ भने यहीँ नै हो पहिलो टार्गेट। तर टाइम लिएर चाहिँ हाम्रो बजार यो पहिलाको जस्तो हाई भोलाटिलिटीको साथमा माथि मात्र जाने भन्दा पनि एकपल्ट चाहिँ यहाँसम्म पुग्न सक्ने सम्भाव्यतालाई चाहिँ यो क्यान्डलको रेन्जसम्मलाई चाहिँ टच गर्नुपर्छ जस्तो चाहिँ बजारले देखाएको छ। हस्त साथीहरू, यो हजुरहरूलाई ट्रेडिङ गर्न दिएको कुनै सल्लाह सुझाव अथवा रिकमेन्डेसन होइन। यो मैले एउटा अध्ययन गर्दाखेरि यस्तो हुन्छ कि भनेर आफ्नो अनुभवको आधारमा, आफूले प्राप्त गरेको ज्ञानको आधारमा यहाँहरू समक्ष यस ज्ञानहरू बाँडेको मात्र हुन्। के हुँदो रहेछ अध्ययनको रूपमा लिनुहोला, यसलाई कुनै ट्रेडिङ डिसिजनको रूपमा नअपनाउन हुन अनुरोध गर्दै भिडियोबाट अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।